कि यहाँ धेरैजना खरसाङको जुन व्यवस्थामा काम गर्नु सकेको छैन मान्छेहरू, धेरै बेरोजगारीहरू छ। खरसाङ क्षेत्रको लागि चाहिँ नर्बु छिरिङले के सोचिरहेको छ, कुन वेमा चाहिँ खरसाङलाई चाहिँ डेभलप गर्ने होइन, खरसाङको युवाहरूलाई चाहिँ रोजगारको प्रति चाहिँ होइन उहाँ त्यो प्लेटफर्म खोलिदिने कुन रूपमा सोचेको छ तपाईँले?
यसमा भाइ धेरै अब यस्तो छ कि यहाँनिर हाम्रो अब आइजिजी जस्तो पार्टी यहाँनिर सत्तामा छ भने है, यो हाम्रो अब यहाँनिर कतिवटा चिजहरू हुनसक्छ क्या। अब जस्तो हाम्रो मान्छेहरू, तपाईँ भाइ, तपाईँ बाहिर बस्नु भएको दिल्लीमा है, तपाईँले नोइडा गुडगाउँहरूमा देख्नुभयो है, बेङ्गलोरमा जुन चाहिँ IT सेक्टरको जुन चाहिँ आउटसोर्सिङ इन्डस्ट्री छ, जुन चाहिँ अमेरिकाको, इङ्ल्यान्डको, आयरल्यान्डको, अस्ट्रेलियाको कामहरू यता हुन्छ।
छ, हजुर, छ, हजुर,
किन? किनभने त्यो उनीहरूलाई इकोनोमिकली भायबल हो।
भाइबल हुन्छ, हजुर,
हो, उनीहरूले अमेरिकामा पर आवर डलरको तिर्दाखेरि हामीलाई कम्ती डलरमै एउटा राम्रो एम्प्लोइमेन्ट जेनेरेट हुन्छ।
भइहाल्छ, हजुर,
IT सेक्टरहरूमा हाम्रो केटाकेटीहरू एक्सेल गर्दैछ भाइ। कतिजना त यो IT कम्पनीहरूको भाइस प्रेसिडेन्टसम्म पुग्यो एउटा कल सेन्टर जोइन गरेर, सिम्पल है।
छ,
त्यो खालको ट्यालेन्ट हाम्रोमा छ। त्यो खालको ट्यालेन्टलाई हामीले सेन्ट्रल गभर्मेन्टसँग, स्टेट गभर्मेन्टसँग जो पनि हो अब है, अब जबसम्म गोर्खाल्यान्ड भयो भने त धेरै प्रचुर हामीले यसलाई one of the best state in India बनाउन सक्छ हो।
मतलब IT सेक्टरको चाहिँ यहाँ कम्पनीहरू चाहिँ इस्टाब्लिस गर्ने तपाईँको
IT सेक्टरको IT हामीले यो अहिले उहाँ तल खोलेको जस्तो त्यो IT park होइन, प्रपर ठुल्ठुलो कम्पनीहरू आएर त्यो गर्नु सक्छ।
इन्भेस्ट गरोस्, यहाँ इन्भेस्ट गरेर हजुर।
त्यहाँबाट हामीले इन्डस्ट्रियल पार्कहरू खोल्नु सक्छ यहाँ ट्याक्स हलिडे दिएर हो। ट्याक्स हलिडे भनेको चाहिँ के हो, अब यो ठाउँमा मान्छेहरूलाई इन्भेस्ट गर भने पनि गर्दैन उद्योगपतिहरूले, किन गर्नु? यहाँनिर यत्रो यो के अरे यत्रो अब उनीहरूको लागि टाढो ठाउँ हो, अल्दो ब्रडगेज कनेक्सनहरू छ हाम्रो फुटहिल्समा है, तर उहाँहरूलाई सेन्ट्रल गभर्मेन्टले एउटा ट्याक्स हलिडे दियो भने यस्तो सेन्ट्रल गभर्मेन्टले धेरै एरियाहरूलाई इन्डस्ट्रियली उयो गर्नु लागि ट्याक्स हलिडे 15 सालको ट्याक्स हलिडे दियो भने लाइन लाग्छ यहाँ फेरि इन्डस्ट्रिज आउनु, इन्डस्ट्रियल रेभोल्युसनै हुन्छ भनौँ न अब हाम्रो। किनभने म यो तपाईँ उता गुजराततिर जानुभएको छ कि छैन है, सुरतहरूदेखि यता बम्बेहरू आउँदाखेरि त्यहाँको इन्डस्ट्रीहरू देखेर आँखामा आँसु आउँछ, हाम्रो ठाउँमा यो किन भएन भनेर हो। दिल्लीतिर तपाईँले देख्नु भएको छ स्टेडियमहरू,
त्यो त अहिले पनि हुनसक्छ, यस्तो होइन कि तपाईँलाई त्यो त अहिले पनि हुनसक्छ, त्यो त पोसिबल छ, त्यो त यस्तो होइन कि सत्तै पाउनुपर्छ, मिहिनेतै पाउनुपर्छ, जरुरी छैन त्यसको लागि।
त्यही हो, त्यो सक्ने चिजहरू, पोसिबल चिजहरू चाहिँ गर्नुपर्छ हामीले। किनभने अहिले हाम्रो युथ त्यसमा गएको छ। त्यहाँबाट हाम्रो यहाँ टुरिज्म यति सुन्दर जग्गा छ भाइ हाम्रो, कि भगवान्ले दिएको जग्गा छ, तर यो हामीले सुन्दर जग्गालाई हामीले बिगार्दैछौँ। म स्विजरल्यान्ड घुम्नु गएको थिएँ, स्विजरल्यान्डमा भाइ उनीहरूको जग्गा पनि ब्युटिफुलै छ, स्विजरल्यान्ड पनि ब्युटिफुलै छ, अब त्यो होइन कि नराम्रो, तर उनीहरूले त्यो ब्युटीलाई प्रिजर्भ गरेको छ, त्यो ब्युटीलाई एनहान्स गराएको छ। त्यो खालके हाम्रोमा छैन।
त्यो चाहिँ ठिकै छ, तर नर्बु छिरिङलेको चाहिँ अहिलेसम्म लाइफ टाइमको अहिलेसम्म हामीले यात्रामा चाहिँ के यस्तो ठुलो यस्तो एचिभमेन्ट यस्तो मान्छेले सोच्दा पनि गरेको छ जस्तो लाग्छ तपाईँलाई, र आफ्नो फिल्डलाई आफूलाई गर्व लाग्छ कि मैले गोर्खा जातिलाई यो गरेँ भनेर?
अब गोर्खा जातिको लागि मैले यो गरेँ भनेर मैले आफ्नो ढोल पिट्ने त होइन कि, तर अब जहिले पनि म जातिको लागि नै खडा भएँ भाइ।
कुनै एउटा चिज होइन, त्यो पनि यस्तो आफूलाई पनि गर्व फिल गर्ने चाहिँ। हजुर, कुनै पनि यस्तो चिजहरू छ जस्तो कि हामी याद गर्नु सकौँ यो गरेँ भनेर?
म यहाँसम्म कि हाम्रो जातिले जब गोर्खाल्यान्डको आन्दोलन गर्दा म पुलिसमा भएर पनि मैले त्यहाँको आइबीको अफिसरहरूलाई, लोकल अफिसरहरूलाई, हाम्रो स्पेसल ब्रान्चको अफिसरहरूलाई स्पेसल रिक्वेस्ट गरेर म यहाँ आएको थिएँ, रिपोर्ट नदेला भनेर म जान्थेँ त्यहाँनिर सपोर्ट जताउनु, किन मलाई लाग्थ्यो म गएर त्यहाँ उभिएर एक दुई शब्द उनीहरूसँग बोल्दा नै एउटा सपोर्ट हुन्छ भनेर है।
अच्छा,
अब त्योहरू अनि जातिहरूलाई एक बनाउनु। अन्त अहिले अब तपाईँले सोच्नुहोस्, यो आइजिजिएफ पार्टी जुन चाहिँ आएको छ, यो पार्टी ठिक तरहले चल्यो जसरी हामीले भिजुअलाइज गरेको छु भन्यो भने सायद यो जातिको लागि सबसे ठुलो कन्ट्रिब्युसनै यो पार्टी हुन्छ, हुनसक्छ।
हुन्छ, पहाडमा हुनसक्छ होला, हुनसक्छ होला।
Let us hope for the best.
र Last के छ कि तपाईँले चाहिँ जाँदा जाँदा चाहिँ यस्तो के एउटा छाप छोडेर जाऊँ जस्तो लाग्छ तपाईँलाई,
छाप त भाइ अहिले
आफ्नो एक्सपिरियन्सलाई पनि कन्ट्रिब्युट गरेर?
यस्तो छ नि, अब हेर भाइ, एकजना मान्छेले केही कन्ट्रिब्युट गरेर सबैजनाको कलेक्टिभ एफर्ट हुन्छ हो। अब अहिले कलेक्टिभ एफर्टमा म त चाहन्छु कि हाम्रो जातिको नेताहरू पनि यो सहुलियतमा यसमा नभुलेर आफ्नो जातिको लागि एक ठाउँमा आओस्।
यो पार्टीमा, यही पार्टीमै आओस् या यो पार्टीलाई सपोर्ट गरोस्, गरेर हामी एउटा दरिलो गोर्खा जाति भएर हाम्रो यो हिन्दुस्तानभित्र, भारतभित्र हाम्रो जुन चाहिँ स्थान छ, त्यो स्थान चाहिँ हामीले हासिल गर्नु सकौँ। त्यो गऱ्यो भने चाहिँ सायद मलाई लाग्छ, मर्ने बेलामा मलाई पनि लाग्छ कि मैले मर्ने बेलामा चाहिँ आफ्नो नानीहरूलाई गोर्खाल्यान्डमा छोडेर गएँ।
गोर्खाल्यान्ड नै बनाएर।
स्वराज भाइलाई पनि गोर्खाल्यान्डमै छोडेर गएँ। हो, तपाईँलाई एउटा क्षेत्रको रिपोर्टर नभनेर गोर्खाल्यान्ड स्टेटको reporter, prominent reporter of Gorkhaland हो, त्यो टाइटल तपाईँले पनि पाओस्।